मकै सिमी भन्छौँ यसलाई हामीले। हल्का टुसा उमारेर झोलझोल पारेर झानेर दाल बनाउँदा त ओहो कस्तो मिठो छुट्टै खालको तिखो मिठो स्वाद आउँछ नि त है। हजुरहरूले चाहिँ कुन सिमी भनेर चिन्नुहुन्छ यसलाई? प्रेसर कुकरमा राखिसकेपछि कतिको झोलिलो बनाउने हो त्यो अनुसार पानी राख्ने अनि ginger powder, garlic powder, onion powder टक्क राखेँ मैले। हजुरहरूले कुटेर राख्न सक्नुहुन्छ। स्वाद अनुसार नुन, बेसार, एक चम्चा घिउ पनि राखिसकेपछि प्रेसर कुकरको बिर्को लगाएर यदि नयाँ छ भने चाहिँ 2-3 सिटीमा फतक्क भएर पाकिहाल्छ। पुरानो छ भने अलि निकै बेर पकाउनु पर्छ। ल हेर्नुहोस् त, यो 3 सिटीमा मजासँग पाकिसकेको छ। हजुरहरूलाई म चलाएर पनि देखाउँछु कस्तो मजाले पाकेको। यहाँ हेर्नुहोस् न, देख्दै खाउँ खाउँ लाग्यो कि लागेन हजुरहरूलाई? मलाई त असाध्यै नै मिठो लाग्छ। अब मेन भनेको यसलाई झान्यो भने झनै मिठो हुन्छ। मैले फेरि एक चम्चा जति घिउमा जिरा फुराएँ, त्यसै गरी तोरीको दाना पनि अलिअलि, सुकेको खोर्सानी दुईवटा, कडी पत्ता पनि झानेपछि झन्नै मिठो स्वाद आउँछ। अब सबै सामग्री फुरिसकेपछि ज्वाइँ झानिदिने, त्यसपछि सर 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 मजाले चलाउने। ल हेर्नुहोस् त, मेरो चाहिँ पुरै घरै मिठो बास्ना आएको छ। मैले जस्तै हजुरहरू पनि यसै गरी ट्राई गर्नुहोस् है।